नमस्कार, म सन्दीप लिम्बू, गोरामुमो दार्जिलिङ ब्रान्च महासचिव, उहाँ सुरज छेत्री कटुवा, गोरायुमो युथ एकाइका दार्जिलिङ ब्रान्चका सभापति। आज विशेष हामी यहाँ आएर प्रेसलाई यसरी भेला गर्नुको मुख्य कारण चाहिँ के हो भने, धेरै वर्ष अघिदेखि जीटीए क्षेत्रमा अवैध शिक्षक नियुक्तिमाथि थुप्रै सङ्घ संस्थाहरूले, अल अपोजिसन पार्टीहरूले कुराहरू, आवाजहरू उठाइरहेको थिए। अनि यो पहाडको आवाजलाई जुन अन्याय र अत्याचार सत्ताधारी पार्टी वर्तमान जीटीए प्रशासनले जुन गरिरहेको थियो, त्यसको विरुद्धमा जुन केस हाइकोर्टमा चलिरहेको थियो, त्यो हाइकोर्टमा चलिरहेको केसको केही दिन अगाडि एउटा आउटकम आएको छ। अनि माननीय उच्च न्यायालयले जीटीए क्षेत्रमा अवैध शिक्षक नियुक्तिमाथि सीबीआईलाई जुन यो एलिगेसन छ यसलाई प्रुफ गर्नु भनेर जुन अर्डर इस्यु गरेको छ, यसलाई हामी एकदमै गोरामुमो पार्टी welcome गर्छौँ अनि सीबीआईलाई हामी पहाडमा स्वागत गर्छौँ। अनि विशेष यो मुद्दालाई लिएर चल्ने सुदन गुरुङलाई हामी विशेष धन्यवाद पनि दिन्छौँ। उहाँले हिम्मत गर्नुभयो र यो सीबीआई पहाडमा भित्राउन सक्षम बनेका छन्। अनि यो सीबीआई जुन हिसाबले पहाडमा भित्रिँदैछ, यो धेरै अगाडि भित्रिनु पर्ने थियो, तर अबेर भए तापनि देर मगर दुरुस्त भने जस्तो यसपालि सीबीआई पहाडमा आइरहेछ। गोरामुमो पार्टी सीबीआईको न्यायिक जुन इन्भेस्टिगेसन हुन्छ, जुन यो जाँच पडताल हुन्छ, गोरामुमो पार्टी पनि सीबीआईको जाँचलाई सहयोग गर्न हामी तयार छौँ। अनि हामी पहाडको सम्पूर्ण सङ्घ संस्थालाई पनि अपिल गर्छौँ, सीबीआईको यो जुन इन्भेस्टिगेसन छ यसलाई सहयोग गरिदिने, किनभने पहाडले आजसम्म जीटीए प्रशासनले दबाइरहेको आवाज आज माननीय हाइकोर्टले मानिलिएको छ। अब चाँडै यसमाथि कारवाही हुन्छ भन्ने हामी एकदमै विश्वस्त छौँ, किनभने विधाननगर पुलिस स्टेसनमा जुन हिसाबले एफआइआर भयो, जीटीएको टप मोस्ट अफिसियल्सहरूलाई, जीटीएको भूतपूर्व चेयरम्यानहरूलाई जुन हिसाबले यो एफआइआरमा नाम दर्ज गरिएको छ, यसलाई हामी स्वागत गर्छौँ। अनि विनय तामाङज्यूले अलरेडी सीबीआई केसलाई यसलाई स्वागत जनाउनु भएको छ। अनि हामी आशा गर्छौँ कि जति पनि इन्भल्भमेन्ट छ उहाँले एउटा सिटिजनको रूपमा यसमा सहयोग पुर्याउनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। अनि अर्को कुरो यसमा हामी जोड्न चाहन्छौँ, हाइकोर्टसँगै भएको कारणले गर्दा वर्तमानमा केही महिना अगाडि पहाडमा पञ्चायत र पञ्चायत समितिको चुनाव भएका थिए। त्यस चुनावमा धेरै इन्डिपेन्डेन्ट क्यान्डिडेट र अपोजिसन पार्टीको मेम्बर्सहरूले, क्यान्डिडेटहरूले जितेका थिए। तर त्यसमा पनि वर्तमान बीजेपीएम पार्टीको भोटले, जबरजस्ती खरिद फरोख्त गरेको भोटले पनि अपोजिसनको इलेक्टेड मेम्बर इन्डिपेन्डेन्टहरूलाई जुन हिसाबले 14-15 फाइनेन्स कमिसनको फन्ड आएको विकासे कोष उनीहरूलाई नदिएर उनीहरूलाई डिस्क्रिमिनेट गरेका थिए, त्यसको विरुद्धमा पनि माननीय सांसद राजु विष्टजीको पहलमा कोलकाता हाइकोर्टको सर्किट बेन्च जलपाइगुडीमा केस दर्ता भएको छ। अनि यसको लागि यो केस गोरुबथानको पञ्चायत समिति केसलाई लिएर हालिएको हो र म अपिल गर्न चाहन्छु यो मिडिया मार्फत जति पनि पञ्चायतहरूमा, समितिहरूमा अपोजिसन पार्टीहरूले, अपोजिसन पार्टीको इन्डिपेन्डेन्टहरूले, सदस्यहरूले फन्ड पाउनु भएको छैन, कृपया तपाईँले चाँडो गरेर हामीसँग सम्पर्क राखिदिनुहोस्, सांसद राजु विष्टजीको अफिससँग सम्पर्क राखिदिनुहोस्। तपाईँहरूको केसलाई पनि यो केससँग एट्याच गर्ने सांसद महोदयज्यूले अगुवाई बताइसक्नु भएको छ। अनि यो केस जुन चाहिँ सर्किट बेन्चमा आगामी 10 मेसम्म भित्रमा चाहिँ गोरुबथान पञ्चायत समिति अफिसले चाहिँ आफ्नो हलफनामा एफिडेभिट बुझाउनु पर्नेछ। अनि त्यसपछि यो Hima Rai versus state government and गोरुबथानको जो पञ्चायत समितिहरू छ उनीहरूको विरुद्धमा छ र 10 मे भन्दा अघि उनीहरूले शपथनामा बुझाइसकेपछि, एफिडेभिट बुझाएपछि चाहिँ यो केसको रेगुलर हेरिङ डेटहरू सुरु हुनेछ। अनि यो लडाइँ कानुनी लडाइँ हो, जुन चाहिँ संविधानको विरुद्ध काम गरेको छ, ती पञ्चायत र पञ्चायत समितिहरूलाई हामी होसियारी पनि गराउन चाहन्छौँ। तपाईँहरूले जुन बोर्ड गठन गर्नुभएको छ, यो संविधानको मुताबिक चल्नुपर्छ र अल अपोजिसन पार्टी र इन्डिपेन्डेन्टहरू पनि त्यो केन्द्रबाट आएको विकासको फन्ड पाउनुपर्छ भन्ने जुन डिमान्डमा यो हाइकोर्टमा केस गरिएको छ। र म सबैलाई फेरि पनि यहाँबाट अपिल गर्न चाहन्छु, चाँडो सम्पर्क राखिदिने निवेदन गर्न चाहन्छु।